विद्यार्थीहरू, आज म तपाईहरुलाई यो डिजाइन your future वर्कसपमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। अबको 10 वर्षमा तपाई आफूलाई कहाँ उभिएको देख्न चाहनुहुन्छ? होटल सेफ भएको, होटल ओनर भएको, इन्टरप्रेन्योर्स भएको अथवा के भएको देख्न चाहनुहुन्छ? जे होस्, तपाई जे देख्न चाहनुहुन्छ, जे भएको देख्न चाहनुहुन्छ आफूलाई, तपाई त्यो बन्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईले मेहनत गर्नुपर्दछ। तपाईहरुले सबैले के बुझ्नुहोस् भने भविष्य अरूले बनाइदिने होइन, भविष्य आफै बन्दैन, यसलाई आफूले बनाउनु पर्दछ। त्यसकारण कतिपय विद्यार्थीलाई के लाग्छ भनेदेखि कलेज आउने जाने यस्तो गरियो भनेदेखि एक दिन भविष्य आफै बनिहाल्छ अथवा परिस्थितिले भविष्यलाई बनाइदिइहाल्छ जस्तो सोच्न सक्नुहुन्छ, तर त्यस्तो हुँदैन। भविष्य आफूले बनाउनु पर्दछ, त्यसको लागि आफूले मेहनत गर्ने हो। त्यो भविष्य कस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईले आज डिजाइन गर्न सक्नुभयो भने अबको 10 वर्षमा तपाईले सोचे जस्तो भविष्य पाउन सक्नुहुन्छ। त्यसकारण तपाई कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराले केही फरक पर्दैन, तर कहाँ पुग्नको लागि हिँड्दै हुनुहुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण दिनदिनै कापी कलम च्यापेर स्कुल आउँदैमा, सरको लेक्चर सुन्दैमा, क्लासमा बस्दैमा जीवन सफल हुँदैन। त्यसको लागि आफ्नो लक्ष्य के हो त्यो थाहा पाउनुपर्छ, आफ्नो सपना के हो थाहा पाउनुपर्छ र त्यो सपना साकार पार्न मलाई मेरो क्लासरुमले कसरी सहयोग गरिरहेको छ, मेरा सरहरूले कसरी सहयोग गर्नुभएको छ त्यो कुरा बुझ्नुपर्छ र थप सहयोग मैले कसरी कोसँग लिने भन्ने कुरा पनि जान्नुपर्दछ। त्यसकारण तपाईले के बुझ्नु पर्यो भने तपाईको भविष्यको आर्किटेक्चर तपाई स्वयं हो। अरू हामी टिचरहरू, प्रिन्सिपल, प्यारेन्ट्स हामी सहयोगी हौँ, तर मुख्य आर्किटेक्चर तपाई नै हो। र यदि तपाईले आफ्नो भविष्यलाई राम्रोसँग डिजाइन गर्नुभएको छ, म भविष्यमा यहाँ पुग्छु, म मेरो भविष्यलाई यस्तो बनाउँछु भनेर राम्रोसँग डिजाइन गर्न सक्नुभएको छ भने डेफिनेटली तपाई त्यहाँ पुग्न सक्नुहुन्छ। त्यसकारण त्यो भविष्य कस्तो बनाउने, त्यो भविष्यमा कसरी सफल हुने भन्ने कुरा तपाईको आजको सोच, आजको दृष्टिकोण, आजको बुझाइ र आजको निर्णयले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। तपाईहरूलाई सफलताको एकदम शुभकामना छ।